केपी शर्मा ओलीज्यू र आजको यस प्रवेश कार्यक्रममा हाम्रा पार्टीका आदरणीय व्यक्तित्व केन्द्रीय उपमहासचिव प्रदीप ज्ञवालीज्यू र यस पार्टी प्रवेश कार्यक्रममा आदरणीय नेतृत्व थायी कमिटीका कमरेडहरू, त्यसैगरी यस प्रवेश कार्यक्रममा पार्टीका पोलिट ब्युरो र मध्य प्रदेशका तमाम नेता कमरेडहरू र यो पार्टी प्रवेश कार्यक्रमलाई सार्थक र सफल बनाउनका निम्ति हामीलाई यो प्रवेशद्वारको रूपमा नेकपा एमालेको घरभित्र भित्र्याउन यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय अग्रज नेता कमरेडहरू र यो नेकपा एमाले देश र जनताको पक्षमा काम गर्ने पार्टी भएको नाताले हामी मध्य प्रदेशको तर्फबाट र खास गरेर आम जनता पार्टीका विभिन्न तहमा रहेका नेता कमरेडहरू यहाँ आज नेकपा एमालेमा प्रवेश गर्ने क्रममा उपस्थित हुनुभएका तमाम हाम्रा कमरेडहरू र यो प्रवेश कार्यक्रमलाई सम्पूर्ण नेपाली जनताको घर आँगन र सबैको माझमा पुर्याउनका निम्ति उपस्थित हुनुभएका हाम्रा चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार मित्रहरू, सर्वप्रथम सबैलाई म हार्दिक हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। आज नेकपा एमाले पार्टी वास्तवमा हामीले विगतका दिनमा बाटो बिराए र गलत नेतृत्वको वरिपरि हामी लामो एउटा अवधि खास गरेर आम जनता पार्टीका नेतृत्व जो प्रभु साहको वरिपरि एउटा नेतृत्वमा हामी रहेर काम गरिरहँदा आफूलाई र पार्टीलाई देशको नयाँ शक्ति भनेर ढ्वाङ पिट्नेहरूको भित्री अन्तर्वस्तु र गुद्दीसम्म पुग्दाखेरि ती पार्टीहरूले, ती पार्टीका नेतृत्वले यो देश र जनताको पक्षमा हामीले त्यसलाई अहिलेको परिवेशमा नयाँ नयाँ फुल फुलाउँदैछौँ भनेर भन्नेहरूका निम्ति पनि हामी यो टिमको तर्फबाट सिमलको रुखमा रातो रातो फुल फुल्ने, जो हेर्दा रातो हुन्छ, आकर्षक हुन्छ, तर त्यसलाई फोडेर हेर्दा रुवा र भुवा हुन्छ, त्यसले केही काम गर्दैन भने मन्ताएर आशाका साथ वास्तवमा देश र जनताको पक्षमा, नेपाली समाजको पक्षमा केही गर्ने हो भने त्यो नेकपा एमाले हो। नेकपा एमाले गर्दै आएको एउटा सबल नेतृत्वको एउटा पार्टी भएको नाताले पनि हामी तकसिर बमोजिमका आज साथी कमरेडहरू आम जनता पार्टीलाई छोड्दै नेकपा एमालेमा एकाकार हुन पाएकोमा र प्रवेश हुन पाएकोमा हामी यो टिमको तर्फबाट गौरव महसुस गरेको छु। र आउँदा दिनमा हामी यहाँ थोरै आशा गरेका थियौँ, हाम्रा कयौँ नेता आम जनता पार्टीका नेतृत्व यहाँ उपस्थित अझै आउन सके त हामी छैनौँ। छोटो समयमा हामी हाम्रा छलफलहरू, हाम्रा वार्ताहरू गर्ने क्रममा खास गरेर मध्य प्रदेशको तर्फबाट हाम्रा नेता आदरणीय अग्रज सुमन प्याकुरेलज्यू, आरती भण्डारीजी, अच्युत मैनालीजी र कुन्दन कुशवाहा लगायतका सम्पर्कमा रहँदै हामी उचित समयमा आम जनता पार्टीबाट विद्रोह गर्दैछौँ, छलफल हुँदै थियो। तपाईँ हाम्रो यो कनेक्सन, हाम्रो यो विचारधारा, हाम्रो नेकपा एमालेको गाइडलाइन हामी गहिरिएर अध्ययन गर्दै यो नेकपा एमाले नै हाम्रो एउटा अन्तिम यात्रा जनताको सपना साकार गर्ने सवालमा हामी नेकपा एमालेमा तपाईँहरूकै मेहनतबाट, तपाईँहरूकै सञ्चार संवादबाट पार्टी हेडक्वार्टरसँग हामीलाई भेटाएर र उहाँहरूको विचार दर्शनबाट एक ढङ्गको प्रभावित पारेर हामी चाहिँ आज नेकपा एमाले पार्टी प्रवेश गरेका छौँ। र आउँदा दिनमा हामी तपाईँ सबै एउटा पार्टी सदस्यको नाताले हामीलाई दिएको नेकपा एमालेको म्यान्डेट जिम्मेवारी सम्पूर्ण तहमा उचित वातावरणको उचित जिम्मेवारी जे पार्टीले हामीलाई निर्देश गर्छ, जे अढाउँछ त्यसलाई पालना गर्ने प्रतिबद्धताका साथ आउँदा दिनमा हामीबाट कुनै किसिमको गलत काम कारवाही हुने छैन भन्ने प्रतिबद्धताका साथ म अन्तिममा
As soon as it's gone up, he celebrates.
भनाइ टुङ्ग्याउनुभन्दा पहिले यो नेकपा एमालेमा प्रवेश गर्दैछौँ हामी। यो जनताहरूसँगको गठबन्धन हो। एउटा कबीरले भनेको छ, पोर पोर होही रस, पोर पोर होही रस, गाँठे न होई रस, पोर पोर होही रस, गाँठे न होई रस, गठबन्धन से गेठरी ताहु में होई रस। नेकपा एमाले भनेको जनताको यो गठबन्धन हो, गेठरी हो। तमाम मानव सागरको प्रतिनिधित्व गर्ने एउटा पार्टी भएको नाताले यसमा ओज छ, यसमा रस छ, यसमा दीर्घकालीन उद्देश्य छ, सम्पूर्ण नेपाली जनताको सपना पुरा गर्ने एउटा शक्ति छ। त्यसैले हामी आज पार्टी प्रवेश गरेको सबैको तर्फबाट घोषणा गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद उपेन्द्रजीलाई, बहुत विशेष आफ्नो धारणा राख्नुभयो र आज जसरी रौतहटको लागि एकदम खुसीको खबर हो र त्यस्तै यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि रौतहटलाई विशेष ध्यान दिनुभयो र अर्को उहाँलाई आफ्नो मन्तव्य दिनलाई सम्माननीय प्रधानमन्त्रीजीलाई दुई शब्द राख्न आफ्नो भनाइ।
उपस्थित नेताज्यूहरू, आज प्रवेश गर्नुभएका उपेन्द्रजी लगायतका सबै साथीहरू, सबभन्दा पहिले त म प्रवेश गर्नुहुने साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। यस पार्टीमा रहेर तपाईँहरूको स्मृति फैलियोस्, तपाईँहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। नेकपा एमाले
कान्ति भैँसही पहिलो शहीद परिवार, यतै आइदिनु, यतै आइदिनु।
एउटा त्यो
कान्ति देवी महतो पूर्व उपमेयर,
लगाइदिइहाल्नु
उहाँ यति पहिरो र यति पानीको बावजुद पनि यहाँसम्म ठ्याक्कै टाइममा आइपुग्नुभयो। हाम्रो कान्ति देवी महतोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ऐतिहासिक पलमा मलाई लागेको थियो एक दुई मिनटले पनि ढिलो हुन्छ जस्तो भएको थियो र उहाँलाई विशेष धन्यवाद। अर्को बाटो आउनु। भैँसहीमा हाम्रो सामान्यजी पनि बस्नु भएको, उहाँकै गाउँ रहेछ पहिला।
अलि 52 वर्ष भयो भइसक्यो।
हो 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 हो, इनारबाट भैँसही।
र प्रवेश गर्नुहुने सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत र धेरै धेरै शुभकामना। तपाईँहरू नेकपा एमालेमा रहेर अत्यन्तै सफल हुनुहोस्, तपाईँहरूलाई सफलता मिलोस्, काममा सफलता मिलोस् र तपाईँहरूको नाम यस स्वीकृत सुनाम फैलियोस्, शुभकामना छ। नेकपा एमाले किन प्रवेश गर्नुभयो त उपेन्द्रजीले बताइसक्नु। कहिले कहिले मान्छे अलिकति बाटो बिराउन पनि सक्छ। बाटो बिराउन सघाउनेहरू थुप्रो हुन्छ, सही बाटो देखाउनेहरू अलिक कमै हुन्छ। नत्र भने गल्लीमा अरू मान्छेभन्दा प्रोफेसर धेरै भेटिनु पर्ने होइन, प्रोफेसर अलिक कम भेटिन्छन्, अरू मान्छे धेरै भेटिन्छन्। त्यो गलत बाटो देखाउने मान्छे गलत बाटो हिँड्न पनि सजिलो छ। मूर्ख हुनलाई, विद्वान नहुनलाई सजिलो छ, नपढ्दा भइहाल्छ। विद्वान हुनलाई गाह्रो छ, धेरै वर्ष पढ्नुपर्छ, मेहनतसँग पढ्नुपर्छ र सधैँ पढिराख्नुपर्छ। त्यसो भएर सही बाटो पहिल्याउनु सानो कुरा होइन। अहिले सही बाटो देखाउन पनि सजिलो छैन, गाह्रो छ। कहिले कहिले लहै लहैका मान्छे, लहै लहैको पछाडि मान्छे कसरी कुद्छ, यी नयाँ भन्नेहरूका पछाडि मान्छे कुदेको देख्दा करोडौँको ठगी गरेको छ, यो ब्याङ्क त्यो ब्याङ्क, उताको ब्याङ्क उताको ब्याङ्क, चारतिर ठगी गरेको छ। 7वटा अदालतले छोडेर कारवाही गर्न नमिल्ने, थुनेर कारवाही गर्नुपर्ने भन्ने फैसला गरेको छ। गाली हामीलाई गर्छन्, ब्याङ्क ठगी आफू गर्छन्, गाली हामीलाई गर्छन्, त्यस्ताका पछि पनि मान्छे कुदिराखेका छन् भनेपछि कस्तो संसार हो, कस्तो दुनियाँ हो, त्यस्ताका पछि पनि कुदेका छन्।
काममा जानुपर्ने भन्ने खबर छ।
तपाईँहरूले जुन पार्टी छोड्नुभयो, जुन नेता छोड्नुभयो, त्यस्ताका पछि पनि अझै पनि मान्छे छन् होला। कस्तो अचम्म हो रहेछ, विचार गर्नु। अझै पनि अल्मलिएकै छन् साथीहरू। अल्मलिनु जति सजिलो केही छैन, सजिलो छ। इज्जत कमाउन गाह्रो छ, इज्जत गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाएको इज्जत एकैपल्टमा ध्वस्त हुन्छ। इज्जत कमाउन भनेको एउटा गल्ती नगरिकन जिन्दगीभरि राम्रै राम्रो काम गर्नुपर्छ र इज्जत बढ्छ। एउटा गल्ती गर्यो भने गयो। बाँच्न कठिन छ, आगोबाट पनि बाँच्नुपर्छ, पानीबाट पनि बाँच्नुपर्छ, जल्नबाट बाँच्नुपर्छ, डुब्नबाट बाँच्नुपर्छ, लड्नबाट बाँच्नुपर्छ, ठोकिनबाट बाँच्नुपर्छ। कति गाह्रो छ। सधैँ बाँच्नुपर्छ, एक एकछिन बाँच्नुपर्छ, हरेक श्वास बाँच्नुपर्छ। मरेपछि एकैपल्टमा सिद्धियो, फेरि कुनै झमेलै छैन। त्यसो भएर निराश भएका कोही कोही मान्छेहरू आत्महत्या गर्ने त्यही भएर निराश भएपछि। हामी निराश होइन, आशा भएका हुन्छौँ। हामी जीवन खोज्छौँ, हामी विकास खोज्छौँ, हामी शान्ति खोज्छौँ, मानवता खोज्छौँ र देशको विकास, जनताको समृद्धि खोज्छौँ, सुख खोज्छौँ, सबै सुखी होऊन् भन्ने चाहन्छौँ। सबैले त्यही चाहने भएको भए त मान्छेको जाति सुखी भइहाल्थ्यो। तर कोही कोही मान्छेको दुःख हेर्न चाहने, सुख देख्नै नचाहने, सुन्नै नसक्ने त्यस्ता खालका तिनका मनमा जहिले पनि अपराध खेलिराखेका हुन्छ। अपराध खेल्नेहरूका पन्जाबाट तपाईँहरू मुक्त हुनुपर्छ। सधैँ अपराध सोचिरहने त्यस्ताका पन्जाबाट तपाईँहरू मुक्त हुनुपर्छ। तपाईँहरूको यो ठुलो मुक्ति हो। यो चङ्गुलबाट, यो पन्जाबाट, यो भुलभुलैयाबाट जसरी तपाईँहरू मुक्त हुनुभएको छ र आज नेकपा एमालेमा सङ्गठित हुनुभएको छ। फेरि म धेरै धेरै बधाई भन्न चाहन्छु, तपाईँहरूले ठुलो मुक्ति प्राप्त गर्नुभएको छ। स्वतन्त्र मान्छे अनुभव गर्नुहोस्, हात फैलाएर सास फेर्नुहोस्। नेकपा एमालेमा सजिलो छ। यसले यति आग्रह गर्छ, गल्ती नगर्नुहोस्, बदमासी नगर्नुहोस्, नराम्रो काम नगर्नुहोस्, अगतिलो नहुनुहोस्, गतिलो हुनुहोस्, यति त भन्छ नि, होइन? यसले बदमासी गर्न सिकाउँदैन, बदमासी गर्न लगाउँदैन, बदमासीका लागि प्रयोग गर्दैन र राम्रा कामका लागि मात्रै प्रयोग गर्छ। हामी देश बनाउने अभियानमा छौँ, त्यस अभियानमा जुटेका छौँ। अब आजबाट यस अभियानमा फेरि तपाईँहरू साथै जुट्नुभएको छ। हामी एउटा परिवार भएका छौँ। एउटा परिवारको हिसाबले हामी नेकपा एमाले परिवारको हिसाबले राष्ट्र निर्माणको यस महाअभियानमा जुट्छौँ, अगाडि बढ्छौँ।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरू पनि सुनिराख्नुभएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाम हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाँक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उध्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उध्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उध्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल नि मेरो सदस्यता कटैभरि, मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कटैभरि भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपति भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुन, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नु पर्थ्यो, निवेदन गर्नु पर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेको छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी फाँटबाट चाहिँ सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ, सबैको सदस्यता हुन्छ। त्यसकारण यो भ्रममा साथीहरू कोही नपर्नु होला। पार्टीले खोसेको भन्ने कुरा, पार्टीले किन खोज्छ? सदस्यता भइराखेको थिएन, त्यसकारण खोज्नै परेको भन्नुहोस्, थिएन त्यसकारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन सिवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला सदस्यता, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भयो। एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेको थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्न पर्छ।
अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो। एकाध यस्ता कुराहरू हुन्छन्, यत्रो आन्दोलनमा हुन्छ। हामीले पार्टी एकीकरण गऱ्यौँ, झन्डै 2/3 पार्टी भयो, त्यसपछि एक थरी फुटे, अर्को थरी फुटे। प्रभु शाहले यहाँबाट सिँगै मधेस प्रदेशको सम्पूर्ण उम्मेदवारको टिकट लिएर जान खोज्नुभयो, उम्मेदवारी पत्र लिएर जान खोज्नुभयो। धेरै साथीहरूले सजग गराए, नदिनुहोस् है, उसको षड्यन्त्र बेग्लै छ, कुरा सुनिएको छ, उनले चाहिँ त्यो सबै राखेर भोलिपल्ट ग्याप गरिदिनेवाला छन्, हुँदैछ, पुर्याउँदैछु, हुँदैछ हुँदैछ भनेर खाली गरिदिन्छन् है भनेपछि सबै ठाउँको दिए। अझ महासचिव कमरेडले त पत्याएर झन्डै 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 दिइसक्यो, तर अरू साथीहरूले को कोले चाहिँ नि सबैको त नदिउँ भनेर अनि रौतहटको दिएर पठाइयो। रौतहटको उनले च्याप्प समातेर राखे। म त्यो दिन उनसँग 4:45 बजेसम्म पनि फोनमा छु भाइ, म दर्ता गराउँदैछु कामरेड, गराउँदैछु कामरेड भनेको भनेछन् मलाई, म झापामा भनेको भनेछन्। तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैको समातेर किन बस्नुभएको छ, किन दिनु? 4:45 बजे भन्दा पनि गर्दैछु कामरेड, सबैको म हात हातमा पुर्याउँदैछु, पुर्याएको छु, उपेन्द्रजीलाई दिएको छु, उपेन्द्रजीले सबलाई दिँदै हुनुहुन्छ, सबले पुर्याउनु भएको छ भनेर। अनि के छ अवस्था भन्दा त्यस्तो होइन। त्योभन्दा अगाडि अर्को विकल्प पनि दिउँसोबाट, दिउँसो 3 बजेपछि चाहिँ अब भएन भनेर यहाँबाट हामीले अर्को टिकट चाहिँ पठाइसकेका थियौँ र हामीले उम्मेदवार नेकपा एमालेलाई उम्मेदवारैबाट खलास गरिदिने, मधेस प्रदेशमा एमालेको उम्मेदवारी नै नहोस् भन्ने योजनाका साथ षड्यन्त्र गरेका थिए। राजनीति षड्यन्त्र होइन, राजनीतिलाई षड्यन्त्र ठान्ने यस्ता अपराधिक मनोवृत्तिका मान्छेहरू राजनीति के भन्छ? राजनीति विचारको कुरा हो। एमाले जस्तो पार्टीलाई उम्मेदवारी नै खाली गराइदिने षड्यन्त्र राजनीति हुन्छ र? तर उनको त्यो षड्यन्त्र त्यस्ता अपराध र उनको दिमागमा देश र जनताको सेवा होइन, अपराधका कुराहरू खेल्छन्। के के अपराध उनले गरेका छन् त्यो म भनिरहनु पर्दैन तपाईँहरूलाई। र तिनी एउटा चाहिँ अपराधी मान्छे हुन् र एमालेका विरुद्ध उनले सामान्य एमाले छोड्दा हुन्थ्यो, तर छोडेको छैन, छोड्दिनँ भनेर उम्मेदवारी लिएर जाने, खल्तीमा राख्ने, प्रदेशभरिको उम्मेदवार लडाइँ गरेका थिए। मलाई विश्वास गर्नुहोस्, मलाई प्रदेशभरिको उम्मेदवारी दिनुहोस् भनेर लडाइँ गरेका थिए उम्मेदवारी लिने बेला, तर दिनु हुँदैन भनेर अरू साथीहरूले प्रदेशभरिको चुनाव थियो, रौतहटभरिको भोलिपल्ट लास्ट आवरमा हामीले उम्मेदवारी पुर्यायौँ। त्यही पनि 3 नम्बर क्षेत्रमा अझ हामीलाई धेरै असजिलो, धेरै अप्ठ्यारो पर्यो, किनभने उनी आफैले पनि अन्तबाट स्वतन्त्रबाट हाल्छन्, अनेक कुरा गर्छन् भनेर त्यो साथीहरूले कल्पना गरे। अन्तको बेसी गर्ने, अन्तको उनले आफूले पनि अर्कै सोचे। त्यसकारण उनको योजना, उनको तरिका उनले भागलुट भागलुट गर्ने तरिका। अब तपाईँहरूले चिन्नु, अलिक अगाडि चिन्नुभयो हो कि होइन, हो कि होइन, अहिले पार्टीभित्र अलिअलि तपाईँहरू एउटा चङ्गुलबाट मुक्त हुनुभएको छ भन्ने धेरै राम्रो कुरा। यो चङ्गुल नेकपा एमाले पवित्र मन, पवित्र भावनाका साथ, पवित्र विचार लिएर देश र जनताको हितको निम्ति काम गर्ने र व्यवहारबाट देखाइएको छ। नेकपा एमाले छोटो समयमा पनि मौका पाउने बित्तिकै कसरी काम गर्छ, तदारुकताका साथ काम गर्छ। तसर्थ म साथीहरूको शुभकामना पार्टीमा प्रवेश गर्नुभएका प्रवेश गर्नुभएका नयाँ साथीहरू पनि राखेका अनेक सबैलाई फेरि पनि सिँगै पार्टीको तर्फबाट सबैलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूसँग कुनै प्रकारको भेदभावपूर्ण व्यवहार छैन। तपाईँहरूले अलिकति बाटो बिराउनु भएकै हो, तपाईँहरूले आफैले त्यसलाई महसुस गरेर फर्किनुभएको हो र उहाँहरूलाई विश्वास दिलाउने, फेरि फर्काउने।